हो दर्शकवृन्द, बिचरा गुम्बा दादा पनि आज गाउँ समाज सबैलाई भलो चाहने मान्छे, त्यसैमाथि देवीको लागि भनेर आज आकाशको घर परिवारसँग निकै झगडा गरेका छन्। के गर्छन् होला त अब सरिताको दाइ र भाउजूले? हुन त सरिताको आमा छोरीले पनि मिलेर बस्नुपर्छ है भनेर निकै योजना त बनाएका छन्। आखिर देवी कहिले निको हुन्छन् त? कतै आकाशको घर परिवारले देवीलाई अप्ठ्यारोमा त पार्ने होइनन्? हुन त देवीलाई मार्ने भनेर निकै योजना त बनाइरहेका छन्। के होला त अब आउने भागमा? दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू नारी टेली श्रृङ्खलाको ठुलो फ्यान र देवीलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। हो दर्शकवृन्द, बिचरी देवीको हालत पनि उही नै छ। हिजो मुखियाको कान्छो छोराले देवीको पेटमा खुकुरी हानेर देवीलाई विवस्त रूपमा घाइते बनाएका थिए। तर पनि जसको कोही हुँदैन उसको लागि सधैँ भगवान हुन्छ भने जस्तै गुम्बा दादाले पनि देवीलाई हस्पिटलसम्म त पुर्याएका थिए। जसोतसो देवीको अपरेसन पनि राम्रो सकुशल हुन सकेको छ। बेचरी देवीको पनि जसोतसो होसमा आउँछिन्। त्यतिकैमा मनमा धेरै कुराहरू खेलाउँछन्। होइन, मलाई कसले हस्पिटलमा ल्यायो? हुन त यो सबै गर्ने गुम्बा दादा नै हुनुहुन्छ। मैले गुम्बा दादाले कति नराम्रो सम्झे। हिजो तिहारमा गुम्बा दादाले मैले टीका लगाइदिएन, दादाले मैले अपहेलना गरे। तर पनि उहाँ जस्तो भगवान जस्तो मान्छे मेरो लागि जहिले पनि राम्रो मात्रै सोच्नुहुन्छ भनेर मनमा धेरै कुराहरू खेलाउँछन्। बिचरी देवीले घरभरि आँसु झारिरहन्छन्। तर यता आकाशको घर परिवार भने उही करुणा घरबाट हराएको भन्ने चिन्तामा आकाशको आमा पनि धेरै रोइरहेका हुन्छन्। त्यतिकैमा आकाशले पनि तपाईँ धेरै टेन्सन नगर्नुहोस् न आमा, मैले बहिनीको लागि राम्रो सोधपुछ गरिरहेको छु। अनि यत्रो एक हप्ता भइसक्यो, छोरी कहाँ गयो, कस्तो अवस्थामा छ, हामीलाई केही पनि थाहा छैन भनेर आकाशको आमा पनि निकै रोइरहेका हुन्छन्। केही समयपछि करुणा पनि घरमा आइपुग्छन्। चिटिक्क रातो सारीमा सिन्दुर पोते आफूले बिहे गरेर आएको झैँ गरेर इन्ट्री गर्छन्। त्यतिकैमा आकाशको आमा छोरा भनी निकै चकित हुन्छन् करुणाको उक्त हालत देख्दा। र करुणाले पनि धेरै कुरा गर्छन्। आमा, मैले गल्ती त गरेकै हो, तर पनि तपाईँले हाम्रो जोडीलाई टाढा बनाउनुहुन्छ कि भनेर डरले मैले गल्ती गरेको हो भनेर धेरै कुरा गर्छन्। र केही समयपछि करुणालाई पनि भित्राउने योजना हुन्छ र आकाशले पनि भित्राउनुहोस् न, अब तपाईँ आमा हुनुहुन्छ, तपाईँले नै भित्राउनुहोस् भनेर धेरै कुरा गर्छन्। बिचरी यता सरिताको आमा छोरीको हालत भने उही नै छ। हुन त हिजो सरिताको आमा छोरी घरबाट निकालेदा सरिताको दाइ र भाउजूले केही नाम निशानै ल्याउने थिएनन्। भनिन्छ नि, एउटा आमाको मन छोराछोरीको लागि सधैँभरि ढोका खुल्ला रहन्छ भने जस्तो बिचरी सरिताको आमाले पनि निकै सम्झिन्छन् आफ्नो छोरा बुहारीलाई। त्यतिकैमा सरिताले पनि धेरै सम्झाउँछन्, आमा, हिजो हामी घरबाट निक्लिँदा हामीलाई कसैले पनि सम्झेनन्, आज उनीहरू निस्केको छन्, हामीले सम्झिन किन जरुरत छ र? उनीहरू यो जाडोमा केही पनि हुँदैनन्, कमसेकम उनीहरूले पनि याद रहोस् भनेर निकै कुरा गर्छन्। यता सरिताको दाइ र भाउजू भने निकै जाडोमा कठ्याङ्ग्रिँदै उनीहरू सानो तहरोमा सुतिरहेका हुन्छन्। हिजो सरिताको आमा छोरीले नै बनाएको तहरोमा। भनिन्छ नि, एउटा जसले पाप गर्छ उसलाई सधैँ भगवानले पनि घुमाएर त्यही ठाउँमा नै लग्छन् भने जस्तो बिचरी सरिताको आमा छोरीले बनाएको घरमा उनीहरू नै आज पुगेका छन्। यता गुम्बा दादा र देवी भने उही नै छ। डाक्टरले पनि अब तपाईँहरू धेरै टेन्सन नगर्नुहोस्, उहाँको अपरेसन पनि सफल भयो र पेटमा भएको बच्चा पनि राम्रै छ, त्यसैले म भोलि नै डिस्चार्ज गरिदिन्छु उहाँलाई, तपाईँ जाने तयारी गर्नुहोस् भनेर डाक्टरले पनि धेरै कुरा गर्छन्। अर्को दिन बिहान हुन्छ। बिहान भएपछि सरिताको आमा पनि घरमा हुँदैनन्। बिचरी सरिता यताउता खोज्छन्, आमा आज कहाँ जानुभयो यति छिटो? हुन त हिजो राति निकै छटपटिँदै हुनुहुन्थ्यो दाइ र भाउजूको नाम लिँदै, पक्कै पनि दाइ र भाउजू भएको ठाउँसम्म जानुभएको होला भनेर निकै कुरा गर्छन्। तर यता सरिताको आमा भने केही समयपछि सरिताको आमा पनि आफूले बनाएको टहरोसम्म जान्छन्। टहरोमा जाँदा छोरा बुहारी सुतिरहेका हुन्छन्। छोरा बुहारी भनेर निकै कराउँछन्। केही समयपछि सरिताको दाइ र भाउजू पनि उठ्छन्, आमा भनेर निकै कुरा गर्छन्। उनीहरूको बीचमा धेरै कुराकानी चल्छ। छोरा, तिमीहरू अब जसरी भए पनि घरमा जानुपर्छ, बरु तिमीहरूलाई भोक लागेको हुन सक्छ, मैले केही नास्ता लिएर आउँछु, यो गाउँको मान्छे सबै चिनेको छु भनेर निकै कुरा गर्छन्। होइन आमा, तपाईँले यति टाढाको मान्छेहरूलाई पनि चिन्नु भएको छ र? अहिले तिमीहरू जुन टहरोमा बसेका छौ नि, यो हामीले नै बनाएको हो, जब हामी घरबाट निस्केका थियौँ भनेर निकै कुरा गर्छन्। हुन त सरिताको दाइ र भाउजूले पनि पछुतो त लागिसकेको छ। हिजो आफ्नो आमा र बहिनी हराउँदा उनीहरू चुपचाप बसिरहे, तर आज उनीहरूको श्रीमान श्रीमती घरबाट निस्किँदा पछि पछि बिचरी बुढी आमा पनि आइरहनु भएको छ। उता हस्पिटलमा भने देवीलाई पनि डिस्चार्ज गरिदिन्छन् डाक्टरले पनि। त्यतिकैमा गोम्बा दादाले पनि अब बहिनी घरमा जानुपर्छ, उठ भनेर निकै सम्झाउँछन्। बिचरी देवीले अप्ठ्यारो त लागिरहेको हुन्छ, किनकि हिजो तिहारमा गोम्बा दादाले पनि निकै अपहेलना गरेका थिए। हुन त गोम्बा दादाले देवीको लागि भनेर सधैँ ज्यान त फालिरहन्छन्, तर पनि देवीलाई भने खैकुन्नी के भएको, गोम्बा दादाको केही भावना नै बुझेका थिएनन्। अहिले आएर भने देवीको मनमा पनि धेरै कुराहरू चल्छ। जसोतसो उनीहरू पनि घरसम्म पुग्छन्। घर पुगुन्जेलसम्म साँझ परेको हुन्छ। तर घरमा भने आकाशको घर परिवार सबैजना बसिरहेका हुन्छन्। त्यतिकैमा गुम्बा दादाले पनि आकाशको घरसम्म देवीलाई पनि लगेर जान्छन् र आकाशलाई पनि धेरै गाली गर्छन्। आकाश, अब तिम्रो श्रीमती बिरामी भएको छ, उसलाई औषधि पानी जे पनि खुवाउनु छ यो तिम्रो जिम्मा भयो। मैले औषधि पानी त किनेर ल्याइदिएको छु, अब खुवाउने जिम्मा तिम्रो। सबै कुरा जबरजस्ती गर्न पाइन्छ र यहाँ? यदि तिम्रो श्रीमती होइन भने भन, नत्र तिम्रो श्रीमती नै हो, तिमीले जसरी भए पनि खुवाउनु पर्छ भनेर निकै धम्किन देखाउँछन्। र गोम्बा दादा पनि, बहिनी तिमी नडराऊ, यदि केही समस्या भइहाल्यो भने तिम्रो दादालाई सम्झ्यौ भनेर गोम्बा दादा पनि त्यहाँबाट निस्केर जान्छन्। यता सरिताको आमा, सरिताको दाइ र भाउजू भने बसिरहेका हुन्छन्। लौ छोरा बुहारी, अब यति राति भइसक्यो, हामी जानुपर्छ भनेर निकै कुरा गर्छन्। होइन आमा, म अब जान सक्दिनँ भनेर सरिताको दाइले त भन्छन्। तर पनि त्यो अँधेरो रात, खोलाको किनारामा चिसो मौसम, उनीहरूले सहन नसकेर श्रीमान श्रीमती पनि जान्छन्। जसोतसो उनीहरू पनि घरसम्म पुग्छन्। घरमा गएर सरितालाई पनि बोलाउँछन् र बिचरी सरिता पनि दाइ र भाउजू देखेर उनी निकै खुसी हुन्छन्। अब हामी कहिले पनि छुट्नु हुँदैन, सधैँ सबै परिवारहरू खुसीसँग बस्नुपर्छ भनेर सबैजना परिवारहरू अँगालो हाल्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, के गर्छन् होला त अब सरिताको दाइ र भाउजूले? हुन त देवी पनि केही फरक त भएका छन्। आखिर कहिलेसम्म उनलाई उपचारमै गरिरहनु पर्ने हो त? कतै आकाशको घर परिवारले देवीलाई अप्ठ्यारोमा त पार्ने होइनन्? आखिर के होला त अब आउने भागमा? दर्शकवृन्द, यदि तपाईँहरू नारी टेली श्रृङ्खलाको ठुलो फ्यान हुनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा नारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि।